यसरी फुल्छ हेर्नुहोस् त फर्सीले। गुड मर्निङ सबैजनालाई, लोप्चन ब्रो भ्लगमा तपाईँ सबैजनालाई स्वागत छ। र आजको भिडियो कस्तो हुनेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। तपाईँहरूले एकदम मन पराइदिनुहुन्छ, यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्दै आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुने रहेछ है, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, माया गरिदिनुहोस् भन्दै अब भिडियोतर्फ लागौँ गाइस, कस्तो हुनेछ है। इस दुध काटेर चाहिँ यस्तो भइरहेछ, दुध नपुगेर चाहिँ यिनीहरूलाई हेरिहाल्नुहोस् है। अझै दुईवटा कता गएको नि चाहिँ साथीहरू बिहानै उठेर यसरी चाहिँ एक्सर्साइज चाहिँ यसरी गर्छ है, डोको नाम्लो बोकेर हो। ए जङ्गलतिर लाग्दैछु। अहिले चाहिँ तपाईँको टाइम भएको छ 5:30 6 बज्न आँट्यो है। र बिहानै म चाहिँ यसरी घाँसमा जाँदैछु है। हेरिहाल्नुहोस्, यो देख्दै गरेको अस्ति रोपेको सिमीहरू यता यत्रो भएको छ, हेर्नुहोस् फल्दैछ है। ए हेरिहाल्नुहोस्, रोपेको सिमीहरू चाहिँ यस्तो भएको छ, हेरिहाल्नुहोस्। दुःख गऱ्यो भने चाहिँ यसरी फल्छ है साथीभाइ। हेर्नुहोस् है सिमी कस्तो आएको रहेछ है। फल चाहिँ हेभी लामो भएको छ गाइस, हेरिहाल्नुहोस् है। थाक्यो के गर्नु, घाँस कटाइ हुँदैछ हो, पानी पनि आउला आउला जस्तो हुँदैछ। अब पानी आयो पानी पऱ्यो भनेर भएन, गाईबस्तुलाई घाँस त हाल्नै पऱ्यो है। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ घाँस काट्दै यहाँ हेर्नुहोस् सयपत्री फुले, म चाहिँ घाँसमा जाँदैछु है। यो चाहिँ हामी हिँड्ने बाटोमा सयपत्री यस्तो भएको छ, हेरिहाल्नुहोस्। सयपत्रीको बोटै बोट छ, हेर्नुहोस् सयपत्रीको बोट नि हेरिहाल्नु होला है। यो सयपत्रीको बोटमा चाहिँ एउटा यस्तो बोट पनि छ, हेरिहाल्नुहोस्। यो चाहिँ के को बोट होला गाइस, कमेन्टमा भन्नुहोस् है। सयपत्री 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 अब योपालि तिहारमा चाहिँ मजाले फुल्छ है। हेर्नुहोस् यस्तै छ मान्छेको लाइफ है। आज चाहिँ हेरिहाल्नुहोस् यहाँनिर बीको बी हो, बीको बी भुटेर मजाले बी खोर्सानी मजाले भुटेर सुक्खा र फर्सीको सब्जी खाइन्छ है। हेरिहाल्नुहोस् आज सब्जी चाहिँ यो है गाइस, हाम्रो चाहिँ हेरिहाल्नुहोस् एकदम मिठो छ यो फर्सी। हेर्नुहोस् यस्तो छ, हेरिहाल्नुहोस् डल्लै ओखर। यो चाहिँ बोक्रासँगको हो, पछौटे काँक्रा हो है, भर्खर स्टार्ट भइरहेछ फल्नु, पनि लानुपर्ने। हेर्नुहोस् इस्कुस फलेको हेरिहाल्नुहोस्, हेभी फलिदिएको रहेछ इस्कुस। यो 4-5 दिनको पानीले चाहिँ हेर्नुहोस् न डाङडुङ इस्कुस लडेर है, फल्नु चाहिँ पुरा फलेको छ कि होला। यो चाहिँ के होला, ए पम्किन, यो चाहिँ पम्किन है गाइस, हेरिहाल्नुहोस् है। यो चाहिँ हाम्रो थाङ्ग्रामा मचानमा फल्ने पम्किन हो है। कस्तो रहेछ सब्जी खानु चाहिँ मिठो हुन्छ यो, सानो खालको फर्सी हो यो। यो चाहिँ सब्जी खानु चाहिँ दामी हुन्छ गाइस। म जहाँ जान्छु त्यहीँ आउँछ। पशुहरूलाई पनि बेसी माया गऱ्यो भने चाहिँ यसरी क्या मान्छे पछ्याउँछ भनेको चाहिँ हो रहेछ। बिहान घाँस लाउने मै, दाना दिने मै, बेलुका दाना दिने मै, घाँस लाउने मै है। त्यही कारणले गर्दाखेरि चाहिँ यो बाख्रा गाईहरूले चाहिँ मलाई देख्नु हुँदैन। ड्युटीबाट आउनु साथ, बजारबाट आउनु साथ वाँ कराउँछ हो, बाख्रा कराउँछ त्यस्तै। यस्तो साथीभाइ के गर्नु, जिन्दगी जिउनु गाह्रो छ।
अनि तपाईहरुलाई थाहा छ यो छ नि, यो जुन चाहिँ यो झार चाहिँ पाइल्सहरू हुनेलाई जाति हुन्छ भन्छ है। यसलाई चाहिँ जङ्गली मुला भनिन्छ। पुरा उम्रेको छ हाम्रो बारीमा जङ्गली मुला। यसले चाहिँ पाइल्सहरू जाति हुन्छ भन्छ। अब मुला हो, कम्ता लामो हुन्छ यसको फेद गाडेर। ओइ डल्ली। मेरो बुढीले चाहिँ चिया लिएर आएछ बारीमै। म चाहिँ लसुन बारी खन्दैछु हो। घाम चाहिँ दामी लागिरहेछ है।
ए, म त डल्लै लुगाहरू सुकाएर आएको छु।
हो र?
बस्नु पऱ्यो। यहाँ त मल बेसी लाउनु नपर्ने रहेछ त।
मल माथिबाट मतलब।
चिया।
चिया चाहिँ दामी बनाइदिएको छ मेरो बुढीले। हेरिहाल्नुहोस्, चिया खाइन्छ हो गरममा, कस्तो गरम छ हेरिहाल्नुहोस्। पिटी भेषमा मात्रै छ, कालो न कालो जिउ देखाएर। लसुनको बिउ है गाइस, हेर्नुहोस्, यसको टुप्पा यसरी यसरी काटेर चाहिँ रोप्नुपर्छ है। म चाहिँ अब बारीमा रोप्नुको लागि लिएर आएको है। हेरिहाल्नुहोस्, यसरी काट्नुहोस् है। यो टुप्पा खानु पनि भयो है, यो फेद बिउ भयो। यहाँ यसरी ड्याङ बनाइराख्छु। अब यो ड्याङमा चाहिँ लसुन रोपाइ हुन्छ, हेर्नुहोस् है। लसुन रोपिन्छ अब। यो चाहिँ गाइस लसुन है, अब रोपिन्छ। यो चाहिँ मैले पोहोरको साल 1 किलो ल्याएर रोपेको थिएँ, झन्डै 12-13 किलो फलेको थियो है। यो पालि झन्डै 2 किलो 3 किलो जस्तो रोपेको छु है। यो छ यहाँनिर झन्डै 2-2.5 किलो छ। र अघि पनि रोपिहालेँ 1-1.5 किलो जस्तो, 3.5 किलो 2 किलो 3 किलो हुन्छ होला गाइस है। र लसुन रोप्यो भने चाहिँ अब किनिरहनु पर्दैन, लसुन प्याज है रोप्यो भने चाहिँ किनिरहनु पर्दैन। त्यही कारणले गर्दा चाहिँ म चाहिँ बारीमै लाउँछु यसरी है। प्याजको बिउ है, यो प्याजको चाहिँ यो मसिनो दाना छ, यसलाई चाहिँ रोपेर चाहिँ बिजन बनाएर चाहिँ पच्यासी सारेर चाहिँ म बारीमै रोप्ने, सधैँ साली नै त्यसै गर्ने गर्छु है। अन्त यो पनि प्याजको पनि दल राख्नुको लागि चाहिँ अब रेडी हो। भोलि पर्सि तपाईँहरूलाई यो प्याज उम्रियो भने चाहिँ देखाउँछु। कोही त उम्रिँदैन, किनभने कोही चाहिँ अब त्यो फुलाङ्गे हुँदो रहेछ है, त्यस कारणले गर्दा उम्रिँदैन। कोही चाहिँ मजाले उम्रिन्छ, पोहोरको पालि मजाले उम्रेको थियो। अब यो पालि हेरौँ गाइस है। पोहोरको पालि तपाईँहरूलाई देखाउनु सकिनँ है, यो पालि चाहिँ म तपाईँहरूलाई यसको बिजन उम्रेको भयो, उम्रियो भने चाहिँ देखाउने छु है। पच्यासी सारेर पनि देखाउने छु र कसरी पच्यासी सार्नुपर्छ त्यो पनि देखाउने छु। पच्यासी त तपाईँहरू सबैजनालाई यादै होला है, गाउँ बस्तीमा बस्नेहरूलाई त, किनभने यो हामीले रोपेर 1-2 सिरो जस्तो भएछ अर्को जग्गा सारेर त्यहाँदेखि चाहिँ मेन अब रोप्ने जग्गा बारीमा रोप्नुपर्छ है। चाहिँ लसुन रोपाइ हुन्छ, हेरिहाल्नुहोस् है। यस्तो प्रकारले रोप्छ हामी है। अब अरूले त कसो रोप्छ, म चाहिँ अब यो बिउ यस्तो भएन, यो बिउ छ, यसलाई चाहिँ टकटक यसरी क्या यसो गऱ्यो, यसरी हाल्ने हो, यसो गऱ्यो, यसरी हाल्ने र पछि गएर चाहिँ यो माथिबाट चाहिँ मल छाप्नुपर्छ है। यसलाई चाहिँ यसरी यसो गरी यसरी हाल्ने, किनभने यसलाई ठाडो रोप्नु पऱ्यो, नभए यो उँधो जान्छ क्या। यसको बिउहरू यसको उयो चाहिँ ठिक जग्गामा हुनु पऱ्यो नि त होइन। यसो गऱ्यो, आफूलाई ब्यालेन्स उयो भयो भने यसरी ठक्क रोप्यो, यसरी ठिक ठिक डिस्टेन्समा रोप्नुपर्छ, किनभने यो पछि बाक्लो हुन्छ हो। त्यही कारणले गर्दा चाहिँ ठक्कै हो। यसरी रोप्नु पऱ्यो नि, यसरी टक टक अलिकति फरक फरकै रोप्नुपर्छ, किनभने यो ड्याङ बनाएर मल लगाएर रोप्दा पनि हुन्छ कि। पोहोर मैले त्यसरी रोपेको पुरा हौसियो योपालि चाहिँ। अब यसरी गरिदिउँ भनेको। पम्किनसँग मामाम खाँदैछ। यहाँ को रहेछ? श्वेता नाना। र यहाँनिर अर्को मामाम खाँदैछ उत्कर्ष जोजो। खोइ हाई गरिदियो उत्कर्ष जोजो।
Hi hi guys.
मामाम खाँदैछ मेरो छोरी। वा, बिमारी बिमारी छ मेरो छोरी, र पनि मामाम चाहिँ मजाले खाँदैछ है। फेरि हेर्नुहोस् नि, यहाँ उतापट्टि आखे, उतापट्टि मेरो मिसेस खाना पस्किनुमा बिजी। फेरि हेर्नुहोस्, आमामामा, खाना पस्काएको छ यो हो। र अब अर्ग्यानिक सब्जीसँग छ है। यहाँनिर श्वेता नाना चाहिँ एकदम एकदम खाएर चाहिँ निकै गोरो गोरो भएर दाँतहरू पनि बाहिर निक्लेको जस्तो भएर छ। र हाम्रो यो श्वेता नाना हो, मामा मजाले खाँदैछ। खानुहोस् खानुहोस् श्वेता नाना। आम मिठो रहेछ। मैले पकाएको कस्तो लाग्यो? मैले पकाएको खाना कस्तो लाग्यो?
अहिले आगोले पकायो भने यहाँ धरती पग्लायो हुन्छ।
यो यहाँ हाम्रो उत्कर्ष अलिक नर्खटे नर्खटे छ, हेरेर साथीभाइ। यहाँ यसो गर्छ, सब्जीहरू सबै आफल तापल आफल तापल।
खान्छ हौ एकछिनबाट।
यो चाहिँ फर्सी हो।
होइन, म टेस्ट गरेको नि।
फर्सीको सब्जी खाने भने यसले मासु पनि खाँदैन, फर्सीको सब्जी पनि खाँदैन। यो गमे गमे आपे आपे छ, नर्खट नर्खट। यो चाहिँ मिल्क।
छोडिदिनु नि, भोलि पर्सि हाइटमा अन्त धोका खान्छ नि।
भोलि पर्सि हाइट नबढेर उडाउनु फेरि काइटमा। छोरीलाई चाहिँ सर्दी लागिरहेछ र चाहिँ यहाँनिर चाहिँ यहाँ श्वेता नानालाई पनि मामाम खाने हो।
मलाई पनि लागिरहेको छ। भित्र मिस
जिब्रोभित्र हाल।
यहाँ भाइले उयो खेल्छ न।
बहिनीको चाहिँ त्यहाँ फोनमा चाहिँ गेम छ। गेम। हजुर भन। गाइस भन्दैछ। हेलो गाइस, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् गाइस भनिदिनुहोस् छोरी।
आप्पाको च्यानलमा सब्सक्राइब गरिदिनुहोस् भन न।
Hello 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 hello.
गुरु ट्रेनर हेर्न पो हेर्नु पर्यो। त्यो सेती रहेछ, तर म सेती नै छु। छैन खाने। हो, आइहाल्छु।
सब्जी खान्छ खाँदैन?
मेरो छोरीले गाना गाउँदैछ।
खाँदिनँ। अन्डा पकाइदिनु भएन है?
छैन अन्डा।
हिजो पकाइदिँदा खाएन, पकाइदिँदा चाहिँ खाएन।
के हो त्यो?
आइहाल्छु।
अब यहाँ माम आयो। माम आएर चाहिँ
रमाइलो खानु।
मामा खाना खाना
उसको हल्का हात धोइदिनु ल।
म चाहिँ अब ट्रेनरलाई हराउनु।
हम्बा दुदुसँग चाहिँ यहाँनिर मामाम खानु आँटेको छ हाम्रो बेटा बेटीहरू। र यहाँनिर चाहिँ मामाम
कोही कोही हो? सब चम्ची खोइ
चम्ची ओह्रालो जाँदै थियो।
हातले यति किलो हामी जाँदै थियो।
चम्ची ओह्रालो जाँदै थियो र यहाँ हाम्रो श्वेता नानाले हातले खानु पर्यो।
म चम्ची।
चाहिँ मेरो छोरी चाहिँ गेम खेल्दैछ। बहिनीको फोन देखाउनुहोस् त, खै देखाउनुहोस् अगाडि। हेलो गरेर देखाइदिनुहोस् एकदम। कसले ल्याइदिनु भएको फोन? ममाले।
हेलो गाइस,
यहाँ मेरो छोरा, यहाँ मेरो छोरी र यहाँ म। हेर्नुहोस्, यता छ श्वेता नाना, मेरो श्वेता नाना, उत्कर्ष जोजो अनि दिपसाङ बहिनी।
यता छ एकजना। हजुर
हामी यहाँनिर सबैजना आएर चाहिँ यहाँनिर टेबलमा चाहिँ माम खानुको लागि चाहिँ रेडी भएछ। र ममाले चाहिँ यता खाना दिनुहुँदैछ। हेरिहाल्नुहोस्, सबैजनालाई मामाम दिँदैछ।
खेलिहाल्छ छिटो। ए
र यहाँ हुनुहुन्छ मेरो आपा।
बेलुकाको खाना,
हेरिहाल्नुहोस्,
बेलुकाको खाना खान आँटेको हामी अब
यहाँनिर श्वेता नानाले बेलुका खाना खानु आँटेको अरे हो। हेरिहाल्नुहोस् बहिनी, सबैजना खाना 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 भनिदियो एकताल।
सबैजना खाना खाना। मेरो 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 ओए भाइ मेरो है।
फर्सी हेरिहाल्नुहोस्, यसरी फर्दैछ हामी बाटो बाटोमा यसरी। साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस् है, कस्तो भएको रहेछ है। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानल लोप्चन ब्रो भ्लगलाई। यसरी नै माया सपोर्ट गरिदिनुहोस् है।
भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोमा भेट्ने नै छु। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू सबैजना मलाई माया गर्ने साथीहरू है, काका बडाबाउ को को हुनुहुन्छ सबैजनासँग चाहिँ बाई बाई।